जगमगा रही है। आनंद सिंधु में हम, आनंद सिंधु में हम गहरे समाते जाए, आए परम पिता से मंगल मिलन मनाए, झिलमिल सितारे बनकर। अव्यक्त है अनोखा अनुभव बड़ा निराला, बेहद अतीन्द्रिय सुख चिर शांति प्रेम वाला। अव्यक्त है अनोखा अनुभव बड़ा निराला, बेहद अतीन्द्रिय सुख चिर शांति प्रेम वाला। परमात्म स्नेह आंचल, परमात्म स्नेह आंचल से दूर कैसे जाए, आए परम पिता से मंगल मिलन मनाए, झिलमिल सितारे बनकर उड़ के वतन में जाए, आए परम पिता से मंगल मिलन मनाए, झिलमिल सितारे बनकर।
ओम शांति, ओम शांति, ओम शांति। आज 2078 मंसिर 21 गते मंगलबार, 7/12/2021। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, दिलवाला बाबा आउनु भएको छ। दिलवाला बाबा आउनु भएको छ तिमी बच्चाहरूको दिल लिनको लागि। दिलवाला बाबा आउनु भएको छ तिमी बच्चाहरूको दिल लिनको लागि। त्यसैले कस्तो दिल बन्नु पर्यो? दिललाई कस्तो बनाउनु पर्यो? त्यसैले साफ दिल बन। साफ दिल छ, सफा छ भने त्यो साफ दिलमा मुराद हासिल। साफ दिल तो मुराद हासिल, सच्चे दिल पर साहेब राजी। सच्चा दिल छ, साफ दिल छ भने त्यो दिलमा बाबा बस्नुहुन्छ। बाबाले दिल लिने भनेको के हो? हाम्रो दिलमा निरन्तर बाबाको याद आओस्, हैन? दिललाई झिकेर लैजाने त होइन बाबाले, हैन? हाम्रो दिलमा निरन्तर एक बाबा दूसरा न कोही, बाबाको याद आइराख्यो माना बाबाले हाम्रो दिल लिनुभयो। त बाबाको दिलमा हामी, हाम्रो दिलमा बाबा। त यसरी बस्नको लागि दिललाई सफा बनाउने, साफ दिल, झुट, कपट, ईर्ष्या, द्वेष, हैन, छल, यी सब विकारहरूलाई के गर्नु पर्यो? हटाउनु पर्यो। बल्ल दिल सफा हुन्छ, हैन? मनमा छल, कपट, ईर्ष्या भरिएको छ भने त दिल के हुन्छ? सफा हुँदैन। झुट, हैन, झुट छ भने। त्यही भएर सच्चा बन्नु पर्यो। प्रश्न छ, सत्ययुगी पद मुख्य कुन कुरामा आधारित छ? सत्ययुगी पद मुख्य कुन कुरामा आधारित छ? कुन कुरामा सत्ययुगी पद आधारित छ? मुख्य कुरा कुन होला? पवित्रता, पढाइ, अरू
पवित्रता, पढाइ, सेवा।
सेवा।
काम
बाबाले त एउटै कुरा सोध्नुभयो, हजुरहरूले धेरै कुरा भन्नु, सिपालु हुनुभएको छ।
बाबाले।
मुख्य कुन कुरामा सत्ययुगी पद आधारित छ? उत्तर भन्नुहुन्छ बाबा, पवित्रतामा। पवित्रता नै पदको आधार हो। जति हामी यहाँ पवित्र हुन्छौँ त्यति नै पद उँचा हुन्छ। किनकि जति जति पवित्रताको धारणा गर्दै जान्छौँ, ज्ञानको धारणा हाम्रो बुद्धिमा हुँदै जान्छ। ज्ञानको धारणा जति हुन्छ त्यति हामी योगी बन्छौँ। जति योग लगाउँछौँ त्यति विकर्म विनाश हुन्छ। हामी सम्पूर्ण पावन बन्छौँ अनि सतयुगमा पद पनि उँचा हुन्छ, ज्ञानी बन्छौँ। ज्ञान पद उँचाको आधार ज्ञानको धारणा पनि भन्नुहुन्छ बाबाले। बुद्धि पवित्र हुँदै गएपछि ज्ञानको धारणा हुँदै जान्छ अनि उच्च पद प्राप्त हुन्छ। त बाबा भन्नुहुन्छ पवित्रतामा मुख्य हो नै पवित्रता। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने, यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा ज्ञान अडिन सक्दैन। यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा ज्ञान अडिन सक्दैन। योग सिक्दा सिक्दै पतित बन्यौ भने, योग सिक्दा सिक्दै पतित बन्यौ भने सबै थोक माटोमा मिल्छ। अब योग सिक्दा सिक्दै बाबाको बच्चा बने, मुरली नि सुने, योग लगाछ, पुरुषार्थ गर्दा गर्दै विकारी पतित बन्यो भने त के भयो?
माटोमा मिल्यो।
गरेको पुरुषार्थ सबै माटोमा मिल्यो। त बाबा भन्नुहुन्छ योग सिक्दा सिक्दै यदि पतित बन्यो भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र रहन सक्दैन भने, यदि कोही पवित्र रहन सक्दैन भने क्लासमा नआओस्, उसको परवाह गर्नु छैन। अब खानपान शुद्ध गर्न नि सक्दैन, पवित्र रहन नि सक्दैन।
बाबाले आज गोली ठोकिदिनु भयो, ड्याङ्ग पार्नुभयो।
अब दिदीबहिनीले त त्यही पनि आऊ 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 हैन, नसके नि खाँदै गर आउँदै गर, आउँदा आउँदै आज नभए भोलि, भोलि नभए पर्सि परिवर्तन होला भनेर हैन। तर बाबाले त नियम आज कडा सुनाइदिनु भयो हैन, पवित्र रहन सक्दैन भने
कडा सुनाइदिनु भयो, मिठेरी बनेर भएन।
त्यही त नि, क्लासमै नआओस् उसको परवाह गर्नु छैन। जसले जति पढ्छ पवित्र बन्छ त्यति धनवान बन्छ। जसले जति पढ्छ पवित्र बन्छ त्यति ऊ के बन्छ? धनवान बन्छ, पद पनि उच्च पाउँछ हैन। अच्छा,
धनमान हो कि धनवान हो?
धनवान। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। रुहानी बच्चाहरूलाई थाहा छ अहिले त्यो दिन फेरि आएको छ। कुन दिन?
सुखका दिन
कुन चाहिँ दिन? कुन दिनको इन्तजार थियो?
बाबासित मिल्ने।
बाबासित मिल्ने। भगवानलाई कति खोज्यौँ, तीर्थ यात्रा, जप तप, दान पुण्य, भक्ति, पूजा पाठ गरेर, भोकै बसेर, व्रत गरेर हैन, कति खोज्यौँ। अब बाबा आउनुभएको छ, माना फेरि त्यो दिन आयो। यो त केवल तिमी बच्चाहरूले नै जान्दछौ। यहाँ फेरि स्वर्गको आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, अर्थात् लक्ष्मी नारायणको राज्य स्थापना भइरहेको छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। पहिला पनि हामी स्वर्गमा थियौँ, अब फेरि स्वर्गको स्थापना हुँदैछ। देवी देवता धर्मको लक्ष्मी नारायणको राज्य स्थापना हुँदैछ। त बाबा भन्नुहुन्छ बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जुन पतित पावन बाबालाई हामीले पुकार्छौँ उहाँ आउनुभएको छ। जन्म जन्मान्तर जसलाई हामीले पुकार्यौँ द्वापरयुगबाट 63 जन्मदेखि उहाँ बाबा आउनुभएको छ। आएर हामीलाई आफ्नो बनाउनु भएको छ। कति खुसी हुनुपर्छ। उहाँ मुक्तिदाता गाइड हुनुहुन्छ अथवा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। बाबाले एक पटक मुक्त गर्नुभयो, फेरि फस्छौ कसरी? एक पटक बाबाले मुक्त गर्नुभयो, फेरि त्यो भनौँ बाबाले त मुक्तिमा लैजानु भयो, जीवन मुक्ति दिनुभयो, फेरि त विकारमा दुःखमा रावणको राज्यमा कसरी फस्छौ, यो कसैलाई पनि थाहा छैन। यस्ता पत्थर बुद्धि मनुष्यहरूलाई सम्झाउन कति मेहनत लाग्छ। ड्युटी पनि हेर कस्तो राखिएको छ, विकारी पतित कपडालाई सफा गर्ने बाबाको ड्युटी। यो ड्रामामा भगवानलाई पनि ड्युटी छ क्या। हामी आत्माहरूलाई आफ्नो आफ्नो पार्ट बजाउने ड्युटी, शिव बाबालाई पनि फेरि ती पार्ट बजाएर पतित बनेका आत्माहरूलाई सफा गर्ने, पावन बनाउने ड्युटी। ड्युटीबाट छुट्न त बाबा नि सक्नुहुन्न, हैन?
बाबाले कहिले कहिले भन्नुहुन्छ म धोबी बनेर आउँदैछु आत्मा धुन।
त बाबा भन्नुहुन्छ ड्युटी नि हेर कस्तो राखिदिएका छन्, कसले राखे, यो त ड्रामा अनुसार अटोमेटिक भयो हैन? कि पतित विकारी कपडालाई के गर्ने, सफा गर्ने। आत्मा र शरीर दुवै पवित्र त देवताहरूका नै हुन्छन्। रावण राज्यमा शरीर त कसैको पवित्र हुन सक्दैन, शरीर त पतित छ नै। यी सबै कुरालाई कसैले बुझेका छैनन्। आत्मा केही पवित्र छ भने प्रभाव निस्किन्छ, तर फेरि पनि पतित त बन्नु नै छ। पतित पावन बेहदका बाबा आएर भन्नुहुन्छ, यी पाँच विकार शैतान हुन्, यिनलाई छोड। यदि मैले भनेको मान्दैनौ भने तिमीलाई धर्मराजले सोधपुछ गर्नेछन्। बाबा भन्नुहुन्छ यी पाँच विकार शैतान हुन्, यिनलाई छोड। यदि मैले भनेको मान्दैनौ भने फेरि पछि गएर धर्मराजले तिमीलाई सोध्नेछन्। मैले यसरी यसरी पढाएँ, यो फलानु बेला यसरी यसरी भने, फलानुको माध्यमबाट भने, ब्रह्माको माध्यमबाट, ब्रह्मा कुमारीको माध्यमबाट, फलानु दिदी बहिनी भाइ माता को हुन्छ अब हैन, फलानुको माध्यमबाट यसरी तिमीलाई भने, तर तिमीले मानेनौ।
मानेन।
धर्मराजले सोध्नुहुन्छ फेरि, तिमीले सर्वशक्तिमान अधिकारीले भनेको मान्दैनौ भने धर्मराजले धेरै कडा सजाय दिन्छन्। बाबा आउनु भएको छ पावन बनाउन। तिमीलाई थाहा छ हामी नै पावन देवी देवता थियौं, अहिले हामी पतित बनेका छौं। अब तुरन्तै त्यो पतितपना छोडिदिनु पर्छ। अब बाबाको बच्चा बनेपछि पतितपना के गर्नुपर्छ? तुरन्तै छोडिदिनु पर्छ। देह अभिमान पनि शैतानको मत हो, त्यो पनि छोड्नु पर्छ। पहिलो नम्बरको जुन विकार छ त्यो पनि छोड्नु पर्छ। त्यो दिन पनि आउनेछ, बाबासँग यस सभामा कुनै पतित बस्न सक्दैन। पहिलो नम्बरको विकार भनेको काम विकारलाई पनि छोड्नु पर्यो। र बाबाले भन्नुभयो त्यो दिन पनि आउँछ जुन दिन बाबाको सभामा कोही पतित बस्न सक्दैन। अब सुरु सुरुमा यज्ञ स्थापना गरे त पतितै त आए, पावन कहाँ थिए र? तर बाबाले सबैलाई पावन बनाउनु भयो हैन। र बिस्तारै बिस्तारै सेवा केन्द्रहरू खुले, दादीहरूलाई बाबाले सेवाको लागि पठाउनु भयो। र नयाँ नयाँ आत्माहरू जुन निस्किन्छन् उनीहरूको लागि फेरि नियम छ, पावन बनेर मात्रै बाबाको अगाडि जाने, कोही पतित बस्न सक्दैन। इन्द्र सभाको गायन छ नि त, कसैलाई पनि अनुमति मिल्दैन। भनिने छ विकारी पतितलाई निकाल बाहिर, इन्द्र सभामा आउन दिइने छैन। फेरि कोही जति नै करोडपति होस् या जे पनि होस्, करोडपति होस् या अरबपति होस् हैन, सभामा आउन सक्दैन। हुन त उनलाई बाहिर सम्झाइन्छ, तर बाबाको सभामा अनुमति दिइँदैन। अहिले अनुमति दिइन्छ आकर्षणको लागि। सुरु सुरुमा अनुमति दिन्छन्, या अब शिविरमा त मधुबन त उही हो नि, मधुबन त लगिन्छ नि त। तर बाबाको सभामा बाबा मिलन, बाबा आएर अगाडि बच्चाहरूलाई मुरली चलाइराखेको बेलामा, मिलन मनाइराखेको बेलामा वरदान दिएको बेलामा त्यो आत्मा त्यहाँ बस्न सक्दैन। कोही ढाँटेर छलेर जान्छ नि, तिनी बस्नै सक्दैनन्, कुनै न कुनै कारणले ती बाहिरिएकै हुन्छन्। यो एकदम प्र्याक्टिकल अनुभव हो, हेर्नुहोस् हैन।
हो।
बाबाको अगाडि या त उसलाई पेट दुख्ला, बिरामी भएर जान नसक्ला, ज्वरो आउला, या कोही कोही आत्मा त्यस्ता ढाँटेर झुट बोलेर गएका छन् भने त्यहीँ चिच्याउन कराउन थाल्छन्। त्यो आत्मा इभिल आत्मा नै आएर प्रवेश गरिदिन्छ कसैलाई, अनि लगेर समातेर बाहिर निकाल्नुपर्छ हैन। कति यस्ता घटनाहरू प्र्याक्टिकलमा हामीले बाबाको अगाडि देख्छौँ है। त बाबाको अगाडि त्यस्ता आत्माहरू हैन, जसले नियमको उल्लङ्घन गरे हुन्छ, बस्नै सक्दैन। कसैलाई पनि अनुमति मिल्दैन। भनिनेछ विकारी पतितलाई निकाल बाहिर, बाहिर निकाल भनेर बाबाले यो टिकाएर त भन्नुहुन्न, यो फलानु यहाँ पतित बसेछ निकाल। तर बाबाको अगाडि यस्तो सिचुएसन अटोमेटिक बन्छ कि त्यो आत्मालाई बाहिर निस्किनुपर्छ। एकपटक म इन्डियामा हुँदैखेरिको घटना हो कि, पार्टी लिएर जाँदा एउटा भाइले मसँग झुट बोलेछ, हेर्नुहोस् है। झुट बोलेपछि त अब देख्ने कुरो होइन के अरे, सोध्ने त हो क्या। सच्चा बन्यो उसैले पाउने, झुट बोल्यो भने उसैले पाउने
झुट बोल्यो भने त लाने, हजुरहरूले सुन्दा अलिकति दाग लाउँछ नि, सुन्नेलाई पनि अलिकति दाग लाउने हो क्या।
हैन। अब झुट बोलेर गएछ, जान त गयो बिचरा, तर बाबा मिल्ने बेलामा त्यो बाबाको हलमा भित्र पस्नै पाएन क्या।
ढोका बन्द भइसक्यो।
त किन यस्तो भयो, त्यसलाई के बिरामी भयो के भयो है, अनि किन यस्तो भयो, पछि आएपछि बतायो मैले झुट बोलेको थिएँ भनेर हैन। अब बाबासँग बाबा त एकपटक आउने हो, दिनदिनै त आउनु न।
आउनु।
अब मधुबन एक हप्ता बस्यो नि, 10 दिन बस्यो नि हैन, त्यही दिन अब एउटा एउटा विघ्न आइदिन्छ, अनि बाबासँग ऊ मिल्न पाउँदैन, सक्दैन।
हजुर। सक्दैन।
त्यही त थाहा।
अच्छा, त बाबा भन्नुहुन्छ अहिले अनुमति दिइन्छ आकर्षणको लागि, फेरि दिइँदैन। अहिले पनि बाबाले सुन्नुहुन्छ, कुनै पतित आएर बसेको छ भने बाबालाई राम्रो लाग्दैन। कोही बसिहाले तापनि बसेला नहोला, त्यस्तो बस्ला घुस्ला, तर त्यसको बुद्धिमा केही टिक्दैन, त्यसलाई बाबा मिलनको अनुभूति नै हुँदैन, त्यसले परमात्मा अवतरण त्यसको दिव्य चक्षु खुलेकै छैन, त्यसले देख्नै सक्दैन। अनि त्यस्ता आत्माहरू यहाँ आएर के हुन्छन्, पछि फर्केर आए के रहेछ र के गइन्छ, केही पनि उसलाई के अनुभूति नै हुँदैन। अनि के हुन्छ, त्यो बाबाले भन्नुहुन्छ नि श्रापित हुन्छ, भागन्ती हुन्छ, टिक्दैन। त्यो त अब उहाँ नहोला अरे, कसैलाई त हुन्छ है, कसैलाई नहोला अरे, तर त्यसले बस्न त बस्यो तर केही प्राप्ति गरेन, केही अनुभूति उसलाई हुँदैन। अनि फर्केर आएपछि के हुन्छ, पत्थर बुद्धि भन्नुहुन्छ नि बाबाले, पत्थर बुद्धि भन्छ। पत्थर बन्ने भनेको शास्त्रमा त्यही हो।
डराइदियो
उसको बुद्धिमा केही घुस्दै घुस्दैन, ढुङ्गामा पानी हाले अनि के रहेछ र भन्छ, बिस्तारै बिस्तारै छोडिदिन्छ, बाबाको हात छुट्छ। अच्छा, अहिले पनि बाबाले सुन्नुहुन्छ, कुनै पतित आएर बसेको छ भने बाबालाई राम्रो लाग्दैन। यस्ता धेरै छन् जो लुकेर आएर बस्छन्, यस्ता यस्ताले धेरै सजाय खानु पर्छ। कोही त त्यहीँ चिच्याउन थाल्छन्, कोही यसैले पछि सजाय खानुपर्छ। मन्दिरहरू टिकाडेहरूमा स्नान गर्न जान्छन्, बिना स्नान कोही पनि जाँदैन, त्यो हुन जान्छ स्थूल स्थान। मन्दिरमा पनि ननुहाइकन, पवित्र नभइकन, स्वच्छ नभइकन जाँदैन। त्यो बाहिर शरीरलाई मात्रै स्वच्छ बनाउँछन् त्यहाँ, हैन, स्थूल स्नान भयो। र यो हो ज्ञान स्नान, हैन।
आत्मा ज्ञान स्नान, आत्मा
यसबाट पनि शुद्ध हुनुपर्छ। कुनै मांसाहारी पनि आउन सक्दैन। समय आइसकेपछि बाबा कडा बन्नुहुन्छ। दुनियाँमा हेर भक्तिको कति जोड छ। जसले अधिक शास्त्र पढ्छन् उनले शास्त्रको पदवी लिन्छन्। तिमीले अहिले संस्कृत आदि सिकेर के गर्छौ? बाबा त भन्नुहुन्छ सबै थोक भुला।
सतयुगमा त एउटै भाषा हुन्छ, शुद्ध हिन्दी, हैन? त्यो सिक्नु छ। त बाँकी संस्कृत आदि सिकेर के गर्ने? त्यो त सबै बाबा भन्नुहुन्छ भुल। केवल एक बाबालाई याद गर्यौ भने तिमी पवित्र बनेर विष्णुपुरीको मालिक बन्छौ। यी कुरालाई राम्रोसँग बुझिसकेपछि मात्र यी शास्त्र आदि सबै बिर्सिन्छौ। यो जुन पढाइ पढेर वकिल आदि बन्छन् ती सबैभन्दा उच्च पढाइ यो हो जुन ज्ञान सागर परमात्मा आएर पढाउनु हुन्छ। उहाँलाई भन्दछन् पनि पतित पावन आउनुहोस्, तर यो बुझेका छैनन् हामी पतित छौँ। बाबाले त यो सम्झाइरहनुहुन्छ। सत्ययुगलाई भनिन्छ राम राज्य, कलियुगलाई भनिन्छ रावण राज्य। यस समयमा सबै पतित छन्। पावन देवी देवताहरू त मन्दिरमा पूजिन्छन्। उनको अगाडि गएर पतितहरूले ढोग्छन्। यसबाट सिद्ध भयो उनीहरू पवित्रतामा सबैभन्दा उच्च छन्। जति पनि पैसावाला भए पनि हैन, देवी देवताहरूको अगाडि गएर ढोग गर्छन्, पूजा गर्छन्, हैन, महिमा गाउँछन्। माना के सिद्ध भयो कि देवी देवताहरू पवित्रतामा सबैभन्दा उच्च हुन्, सन्यासीहरू भन्दा पनि उच्च हुन्। सन्यासीले पनि देवी देवताहरूको अगाडि के गर्छन्? ढोग गर्छन्, नमन गर्छन्, हैन, पूजा गर्छन्। त सन्यासीहरू भन्दा पनि उच्च देवताहरू, देवी देवताहरूको आत्मा र शरीर दुवै पवित्र हुन्छ, सन्यासीको त हुँदैन। सन्यासी अब घरद्वार छोडेर पवित्र बनेका हुन्छन्, तर शरीर त विकारबाट जन्मेको हुन्छ, हैन, पतितै भयो नि। अनि आत्मा पनि सम्पूर्ण पवित्र छ भन्न सकिँदैन। कति सन्यासीहरू नसकेर फर्केर आएर घर आएर बिहा गर्छन्, त मनमा त अपवित्रता छ नि त, सङ्कल्प आएपछि त अपवित्र भइयो।
संकल्प आयो।
त्यो देवी देवताहरूलाई त सङ्कल्प पनि आउँदैन, उनीहरू त एकदम शुद्ध हुन्छन्। सन्यासीहरूको मन्दिर कहाँ बन्छ र? देवताहरूको लागि मन्दिर बन्छ, सन्यासीहरूको लागि मन्दिर बन्दैन। अहिले तमो प्रधान भक्ति सुरु भइसकेपछि मात्र उनीहरूका चित्र राख्न थाले। तमो प्रधान भक्ति सुरु भएपछि सन्यासी साधु गुरु महाराजहरूको पनि चित्र राख्न थाले। त्यसलाई भनिन्छ तमो प्रधान भक्ति। मनुष्यको पूजा पाँच तत्त्वको पूजा। सन्यासी त मनुष्य त हो नि, पाँच तत्त्वले बनेको शरीरको पूजा गर्छन्। यो हो तमो प्रधान भक्ति। सतोप्रधान भक्ति भएको बेला एकको मात्र पूजा हुन्थ्यो, एक शिव बाबाको मात्रै पूजा हुन्थ्यो पहिला। अव्यभिचारी भक्ति भनिन्थ्यो। व्यभिचार भनेको अनेकको भक्ति, हैन? अव्यभिचारी भनेको एक शिव बाबाको मात्रै पूजा हुन्थ्यो। शिवलिङ्ग स्थापना गरेर पछि पछि देवी देवताहरूको भक्ति गर्न थाले। अब त्यो देवी देवताहरूको मात्रै नभएर फेरि पाँच तत्त्वको, मनुष्यको, हैन, भूतको, भूत पूजा पनि गर्छन्, गर्न थाले। यो हो तमो प्रधान भक्ति। अब तिनीहरूलाई नै खुसी पार्न पर्यो, नत्र दुःख दिन्छन् भने यतै चढाए उतै चढाए, हैन? अच्छा, त बाबा भन्नुहुन्छ सतो प्रधान भक्ति भएको बेला एकको मात्र पूजा हुन्थ्यो, त्यसलाई भनिन्छ अव्यभिचारी भक्ति। देवताहरूलाई पनि यस्तो उहाँले नै बनाउनु भएको हो। त्यसैले पूजा पनि हुनुपर्छ एकको, तर यो पनि ड्रामा बनेको छ। सतो प्रधान सतो रजो तमोमा आउनु नै छ। यहाँ पनि त्यस्तै छन्, कुनै सतो प्रधान बन्छन्, कुनै सतो, कुनै रजो, कुनै तमो। सतयुगमा फर्स्ट क्लास सफाई हुन्छ, त्यहाँ शरीरको त कुनै मूल्य हुँदैन। बिजुलीमा राख्यो खलास, कसैले शरीर छोड्यो त्यो एकदम लाइट सिस्टम हुन्छ, बिजुलीमा राख्यो खलास, यहाँको चाहिँ अब बोकेर लग्यो, घाटा दाउरा बोकेर घर डढाउन पर्दैन त्यहाँ। यस्तो होइन हड्डी आदि कुनै नदीमा बगाउँछन्, यस्तो पनि होइन शरीरलाई कहीँ उठाएर लैजान्छन्। यो कष्टको कुरा हुँदैन, बिजुलीमा राख्यो खलास। अहिले नि विदेशतिर यो सिस्टम छ, नेपालमा नि कता कता आइसक्यो होइन, अलिअलि गर्छन्।
काठमाडौँमा छ पशुपति। डर लाग्यो मलाई त, मैले त देख्दाखेरि त गो नगर्नु डराउनुहरू भन्ने जस्तो।
गाडीमा त लान्छन् होला नि त कि
त्यहाँ यसो राख्छ र सुताउँछन्, बिजुलीले सिलिक्क लान्छ क्या अनि करन्ट त्यहाँ देखाएको थियो है युट्युबमा।
अच्छा, त यहाँ शरीरको पछाडि कति मनुष्य रुन्छन्, याद गर्छन्, ब्राह्मण खुवाउँछन्, त्यहाँ यो कुनै पनि कुरा हुँदैन। शरीर कोही मर्यो भनेर रुने, क्रियाक्रम गर्ने, फेरि श्राद्ध गर्ने, ब्राह्मण बोलाएर खुवाउने, यो सिस्टम सतयुगमा हुँदैन। बुद्धिले काम लिनुपर्ने हुन्छ। त्यहाँ के के हुन्छ? हो नै स्वर्ग, यो हो नै नर्क, झुटो खण्ड। त्यसैले गायन गरिएको छ, झुटो काया झुटो माया झुठा सब संसार। सरकारले भन्छ गौ हिंसा बन्द गर, उनीहरूलाई लेख्नुपर्छ पहिला यो हिंसा हो धेरै ठुलो, एक अर्कामा काम कटारी चलाउनु, यसलाई के गर, बन्द गर।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो,
ओम शान्ति। के भन्नुभयो बाबाले? सरकारले के भन्छ? गौ हिंसा बन्द गर। त उनीहरूलाई लेख्नुपर्छ, पहिला यो हिंसा हो धेरै ठुलो, एक अर्कामा काम कटारी चलाउनु, यो हिंसा बन्द गर। यो काम महाशत्रु हो, यसले आदि मध्य अन्त्य दुःख दिन्छ, यसलाई जित। तिमी पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। त्यहाँ देवताहरूको नयाँ रगत हुन्छ। उनीहरूले भन्छन् बच्चाहरूको नयाँ रगत हुन्छ। तर यहाँ नयाँ रगत कहाँबाट आयो? त्यही बाबाआमाको रगत भन्छन्, फेरि नयाँ रगत कहाँबाट आयो त नि? तर नयाँ रगत त बाबा भन्नुहुन्छ सतयुगमा देवताहरूको हुन्छ। जब प्रकृति नै नयाँ सत्व प्रधान बन्छ अनि रगत पनि नयाँ हुन्छ। यहाँ नयाँ रगत कहाँबाट आयो? यहाँ पुरानो रगत छ। सतयुगमा नयाँ शरीर मिलिसकेपछि मात्र रगत पनि नयाँ हुन्छ। यहाँ यो शरीर पनि पुरानो छ भने रगत पनि पुरानो। अब यसलाई छोड्नु छ र पावन बन्नु छ। त्यो त बाबा सिवाय कसैले बनाउन सक्दैन। सबैका धर्म अलग अलग छन्। हरेकले आफ्नो धर्मको शास्त्र पढ्नु छ। संस्कृतमा मुख्य हो गीता। बाबा भन्नुहुन्छ मैले संस्कृत कहाँ सिकाउँछु र? जुन भाषा यी ब्रह्माले जान्दछन् मैले त्यसमा नै सम्झाउँछु। जुन ब्रह्माको भाषा त्यही भाषामा बाबाले बोलेर सम्झाउनुहुन्छ। बाँकी संस्कृत आदिमा सम्झाइदिए अब ब्रह्मा बाबाले त बुझ्नु होला अरे, हामीले कसरी बुझ्ने? हामीलाई त आउँदैन संस्कृत। त बाबाले त यस्तो भाषामा बोल्नुहुन्छ जो कि सबै बुढाबुढी नपढेका सबैले बुझ्न सकुन्, हैन? मैले यहाँ संस्कृत सुनाएँ भने बच्चाहरूले कसरी बुझ्न सक्छन्? यो कुनै देवताहरूको भाषा होइन। कहिलेकाहीँ बच्चीहरू आएर त्यहाँको भाषा बताउँछन्। यो भाषा सिकेर शरीर निर्वाह अर्थ कसैले लाख करोड कमाउँछन्। संस्कृत भाषा सिकेर शरीर निर्वाह अर्थ कसैले लाख करोड कमाउँछन्। अब टर्र संस्कृतमा बोल्यो भने निकै पढेको विद्वान रहेछ भन्छ, हैन? अब संस्कृत सिक्यो भने मान्छेले त्यसो भन्छन् अनि उसले कमाइहाल्छ, उसको सुन्न आउँछन्, चढाउँछन्। यहाँ तिमीले कति कमाइ गरिरहेका छौ? तिमीलाई थाहा छ सतयुगमा हामी महाराजा महारानी बन्छौँ। जति धेरै पढ्छौँ त्यति धेरै धनवान बन्छौँ। गरिब र धनवानमा फरक त हुन्छ नि। सारा कुरा पवित्रतामा आधारित छ। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने ज्ञान बुद्धिमा अडिँदैन। 5-7 दिन आएर फेरि पतित बन्यौ भने ज्ञान समाप्त। योग सिक्दा सिक्दै यदि पतित बन्यौ भने सबै थोक के हुन्छ?
माटो हुन्छ।
योग सिक्दा सिक्दै यदि पतित बन्यौ भने सबै थोक माटोमा मिल्छ।
माटो।
यदि कोही पवित्र बन्न सक्दैन भने उसलाई लिएर नआऊ, परवाह कहाँ गर्नु छ र? जन्म जन्मान्तरको पापहरूको बोझ शिरमा छ, त्यो पाप याद बिना कसरी उत्रिन्छ? गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति। बाबाले जे भन्नुहुन्छ त्यो गर्नु छ। सारा दुनियाँले बोलाउँछन्, हे पतित पावन आउनुहोस्, हामी पतित छौँ, तर पावन कोही बन्दैनन्।
त्यसैले फर्केर कोही पनि जान सक्दैन। उनीहरूले ब्रह्मलाई परमात्मा सम्झेर याद गर्छन्। परमात्मा के हो? यो ज्ञान कसैलाई पनि छैन। ब्रह्म कुनै परमात्मा होइन। न ब्रह्ममा कोही लीन हुन सक्छ। फेरि पनि पुनर्जन्ममा त सबैलाई आउनु नै छ, किनकि आत्मा अविनाशी छ। उनीहरूले सम्झन्छन् बुद्ध फर्केर गए, बुद्ध निर्वाण गए, पार निर्वाण भए, निर्वाण भए भन्छन् नि, निर्वाण धाम गए। तर बाबा भन्नुहुन्छ कोही फर्केर जान सक्दैन। यो सृष्टिमा आएपछि जबसम्म सृष्टिको खेल पुरा हुँदैन, सृष्टिको क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर शिव बाबा जबसम्म यो धरतीमा आउनुहुन्न तबसम्म कोही पनि आत्मा फर्केर निर्वाण धाम वापिस जान सक्दैन। तर बाबाले भन्छ उनीहरूले सम्झन्छन् बुद्ध फर्केर गए, तर उनले स्थापना गरे भने अवश्य पालना पनि त गर्छन्। बच्चा जन्माएर आफू गएर हुन्छ, जन्माएपछि त्यसलाई पाल्न परेन। त बुद्धले धर्म स्थापना गरे, माना बच्चा जन्माए सृष्टि, अब उनका बच्चालाई पालना पनि त उनीहरूले गर्नु पर्यो। त अर्को जन्म त्यो शरीर छोडे पनि नयाँ जन्म लिएर कुनै न कुनै रूपमा आफ्नो धर्ममा उच्च पदमा आसीन भएर तिनीहरूको पालना त्यो आत्माले गरिरहेको हुन्छ। नत्र पालना कसले गर्छ? ऊ फर्केर कसरी जान सक्छ? तिमीले यस्तो कहाँ भन्छौ र हामी मुक्तिमा गएर बसौँ? तिमीलाई थाहा छ हामीले आफ्नो धर्म स्थापना गरिरहेका छौँ, फेरि पालना पनि गर्नेछौँ। त्यो पावन धर्म थियो, अब पतित बनेका छौँ। आउँछन् पनि उनै जो यस धर्मका हुन्। अहिले यो कलमी लागिरहेको छ। सबैभन्दा सुन्दर वृक्ष यो देवी देवता धर्मको हो। यसको स्थापनाको कार्य भइरहेको छ। शास्त्र आदि जति पनि बनाएका छन् सबै हुन् भक्ति मार्गको लागि। एक बाबाको नै गायन छ जसले आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। त्यसैले यस्तो बनाउने बाबालाई कति राम्रोसँग याद गर्नु पर्छ। यो पनि जान्दछौ, ड्रामा अनुसार भक्ति मार्ग पनि चल्नु नै छ। वास्तवमा सर्वका सद्गति दाता एक हुनुहुन्छ, त्यसैले पूजा पनि एकको गर्नुपर्छ। देवी देवता जो सतो प्रधान थिए उनै 84 जन्म भोगेर तमो प्रधान बनेका छन्। अब फेरि सतो प्रधान बन्नु छ। त्यस्तो बाबाको याद सिवाय अरूबाट बन्न सकिँदैन, न कसैमा बनाउने ताकत छ। याद पनि एकलाई नै गर्नु छ। यो हो अव्यभिचारी याद। अनेकौंलाई याद गर्नु त्यो हो व्यभिचारीपना, हैन? शिव बाबालाई नि याद गरेको छ, राम, कृष्ण, हनुमान, गणेश, देवी दुर्गा, काली, गायत्री, फलाना फलाना भने नभएर कण कणमा भनिदिए। बाबा भन्नुहुन्छ यो के हो त? व्यभिचारीपना। सबैको आत्माले जान्दछ शिव हाम्रो बाबा हुनुहुन्छ। त्यसैले सबैतिर जहाँ पनि हेर शिवलाई पूजा गर्छ। देवी देवताहरूको पूजा भारतमा प्रान्तवायु हुन्छ, हेर्नुहोस्, हैन? अब उत्तर प्रदेशतिर आयो भने कृष्णको, रामको भक्ति धेरै हुन्छ, अयोध्या, मथुरा, काशी त्यता छन्, हैन? अब दक्षिणतिर गयो भने बङ्गालतिर गणेशलाई धेरै पूजा गर्छन्, उता महाराष्ट्रतिर गणेशलाई धेरै मान्छन्, बङ्गालतिर देवी दुर्गालाई धेरै मान्छन्। अब त्यस्तै अब ठाउँ ठाउँ गुजराततिर गयो भने कृष्णलाई धेरै मान्छन्। पछि कृष्ण द्वारिकामा गुजराततिर गएर बसे, द्वारिका गए मथुरा छोडेर भने नि त, हैन शास्त्रमा। त्यस्तै अब कतै कसलाई मान्छन्, कतै कसलाई मान्छन्, धेरै जसो हैन देवताहरू। तर शिव बाबालाई जताततै मान्छन्।
अन्तिममा लास्टमा
हैन? अब शिव बाबालाई सबै प्रान्तमा जताततै सबै ठाउँमा मानेकै हुन्छन्। शिव बाबाको पूजा जताततै हुन्छ सबैतिर।
पहिले शिवलिङ्गै राख्छन्।
देवी देवताहरूको अगाडि पनि शिवलाई राखिएको हुन्छ। वास्तवमा देवताहरूले त पूजा गर्दैनन्। गायन पनि छ, दुःखमा स्मरण सबैले गर्छन्, सुखमा कसैले गर्दैनन्। फेरि देवताहरूले पूजा कसरी गर्छन्? त्यो हो गलत। झुटो महिमा कहाँ देखाउनु छ र? शिव बाबालाई चिनेकै कहाँ छन् र जसले गर्दा याद गर्न सक्छन्? त्यो चित्र हटाइदिनु पर्छ। बाँकी पूजा गर्नेवाला सिंगल ताजधारी देखाउनु पर्छ। कृष्णले पनि रामले पनि शिवलाई पूजा गरे भनेर देखाइन्छ नि। बाबा हुनुहुन्छ सतयुग त्रेतामा त भक्ति पूजा पाठै हुँदैन, शिव बाबालाई चिनेकै हुँदैनन् देवताहरूले, कहाँ याद गर्छन्, कहाँ पूजा गर्छन् र आवश्यकता पनि पर्दैन। त्यहाँ कोही दुखी पनि हुँदैनन् जो भगवानलाई याद गर्ने पूजापाठ गर्नु परोस्, हैन? त्यो गलत हो वास्तवमा। पूजा त जब पतित व्यक्ति सिंगल ताजवाला भनेको जब द्वापरबाट पवित्रता नष्ट भयो, पवित्रताको ताज हट्यो, सिंगल ताजधारी राजा महाराजाहरूले पूजा गर्छन् शिव बाबालाई या अरू देवी देवताहरूलाई पनि। साधु सन्त कसैको पनि लाइटको ताज हुँदैन, त्यसैले ब्राह्मणलाई पनि लाइटको ताज देखाउन सकिँदैन। जसको ज्ञानमा पुरा ध्यान हुन्छ उसले करेक्सन पनि गरिरहन्छ। अभुल त कोही बनेको छैन, भूल त भइ नै रहन्छ। त्रिमूर्तिको चित्र कति राम्रो छ, उहाँ बाबा यी दादा। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने यो बन्छौ, देही अभिमानी बन्नु छ। आत्माले भन्छ मेरो बाबा बाहेक अरू कसैमा ममत्व छैन। हामीले यहाँ रहेर पनि शान्तिधाम र सुखधामलाई याद गर्छौं। अब दुःखधामलाई छोड्नु छ, तर हाम्रो नयाँ घर तयार नभएसम्म त पुरानो घरमा रहनु छ। नयाँ घरमा जान लायक बन्नु छ। आत्मा पवित्र बनेपछि त फेरि घर जान्छ। कति सहज छ। मूल कुरा यो बुझ्नु पर्ने छ, परमात्मा को हुनुहुन्छ र यी दादा को हुन्। बाबाले यिनैद्वारा वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मन मना भव, मलाई याद गर्यौ भने तिमी पावन देवता बन्छौ सत्ययुगमा।
जी बाबा।
बाँकी सबै त्यति बेला मुक्तिधाममा रहन्छन्। सबै आत्माहरूलाई शान्तिधाममा लैजाने बाबा नै हुनुहुन्छ। छ कति सहज। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। छ खुसी? धेरै खुसी हुनुपर्छ। दिल धेरै सफा हुनुपर्छ। भनिन्छ दिल साफ भए मुराद हासिल। दिल सफा छ भने मुराद भने सबै इच्छाहरू पुरा हुन्छ, भगवानले पुरा गर्नुहुन्छ। साफ दिल त मुराद हासिल। मुराद भनेको कामना, इच्छा, मनोकामना। दिल आत्मामा हुन्छ। सत्य दिलवर आत्माहरूको बाबा हुनुहुन्छ। दिल लिनेवाला दिलवाला बाबालाई भनिन्छ। उहाँ आउनुहुन्छ नै सबैको दिल लिनको लागि। सङ्गममा आएर सबैको दिल लिनुहुन्छ। दिल लिनुभयो बाबाले? दिल दिनुभयो सबैले बाबालाई?
बाबाको प्यारो बच्चाहरू सबै।
कसलाई दिनुभयो दिल?
दिल शिव बाबालाई
बाबा
बाबालाई दिल दिने भनेको के हो?
श्रीमतमा चल्नु, भनेको आज्ञा पालना गर्नु,
बाबालाई याद गर्नु।
निरन्तर बाबाको याद, बाबाको श्रीमत, बाबाको आज्ञामा चल्नु, माना दिल दिनु।
याद आज्ञामा चल्नु, दिनु लिनु दुईटै
बाबाको सिवाय अरू कोही याद नआओस्। सङ्गममा आएर सबैको दिल लिनुहुन्छ। आत्माहरूको दिल लिनेवाला परमात्मा, मनुष्यहरूको दिल लिनेवाला मनुष्य। रावण राज्यमा सबैले एक अर्काको दिल के गर्छन्? एक अर्काको दिल
बिहार हुन्छ।
दुखाउँछन्।
एकअर्काको दिल दुखाउनेहरू छन्, हैन? र मनुष्यको दिल मनुष्यले, आत्माको दिल परमात्माले। हाम्रो दिलमा बाबा तब बस्न सक्नुहुन्छ, हाम्रो दिल बाबाले तब लिनुहुन्छ जब हामी आत्मिक स्वरूपमा स्थित हुन्छौँ, दिल साफ हुन्छ, पवित्र हुन्छौँ, हैन?
सफा छ।
बल्ल बाबाले दिल लिनुहुन्छ। दिल लिने भनेको हाम्रो दिलमा बाबाको याद आउनु हो। बाबाको यादको बिना रहन नसक्नु।
दिलमा रह्यौँ भने
कोही व्यक्तिको याद आएर त्यसको बिना रहन सकेन, जतिखेर पनि त्यसैको याद आयो भने मेरो दिल त त्यसैले चोरेर लग्यो भन्छ नि, होइन त?
बाबाले सिकाउनु पढाउनु।
बाबाले दिल लिने भनेको बाबाको याद आइराख्ने हो कि होइन?
त्यही भएर जादु लगाइदियो भनेको, त्यही भएर जादु लगाइदिएछन् भन्छ नि।
त बाबा फेरि हाम्रो दिलमा तब बस्नुहुन्छ जब हामी पवित्र हुन्छौँ, आत्मिक स्वरूपमा स्थित हुन्छौँ, त्यही अभिमानी हुन्छौँ, हाम्रो दिल सफा हुन्छ।
जादुगर बाबा।
सफा छैन भने त बाबा बस्नुहुन्न। त रावण राज्यमा बाबा भन्नुहुन्छ सबैले एक अर्काको दिल दुखाउँछन्। तिमी बच्चाहरूलाई कल्प पहिले पनि यस त्रिमूर्तिको चित्रमा सम्झाइएको थियो, त्यसैले त अहिले पनि बनेको छ नि। अवश्य सम्झाउनु पर्ने हुन्छ। अहिले कति चित्र निस्केका छन् सम्झाउनको लागि। सिँढी कति राम्रो छ फेरि पनि बुझ्दैनन्। अरे तिमीहरूले नै 84 जन्म लिएका छौ, यो अहिले अन्तिम जन्म हो। हामीले त शुभ नै बोल्छौँ, तिमीहरूले यस्तो किन भन्छौ मैले 84 जन्म लिएको छैन? कति जन्म लिएका छौँ हामीले?
21 जन्म, 84 जन्म,
कति जन्म लियौँ सत्युगदेखि लिएर अहिलेसम्म?
अहिलेसम्म 84 जन्म, अन्तिम जन्म हो यो।
84 जन्म। यो अन्तिम जन्म हो। यदि 84 जन्म लिएको छैन भन्छौ भने बाबाले भन्नुहुन्छ तिमीहरूले यस्तो किन भन्छौ कि मैले 84 जन्म लिएको छैन? त्यसो हो भने त तिमी स्वर्गमा आउँदैनौ। स्वर्गमा आउनेको त 84 जन्म हुन्छ नि त, हैन?
हुन पर्यो
पहिले जन्म 84।
फेरि पनि नर्कमा नै आउँछौ, स्वर्गमा आउनै चाहँदैनौ। यहाँ नै स्वर्ग बन्नु छ, यो हिसाब त हो बुझाउनको लागि। महारथीले राम्रोसँग सम्झाउन सक्छन्। सेवा गर्ने उल्लास राख्नुपर्छ। गएर कसैलाई दान दिउँ। धन छँदै छैन भने दान दिने ख्याल पनि आउँदैन। पहिला सोध्नुपर्छ के आशा लिएर आउनुभएको हो। यहाँ दर्शनको कुरा छैन। बेहद बाबासँग बेहदको सुख लिनु छ। दुईवटा पिता हुनुहुन्छ नि, बेहदको बाबालाई सबैले याद गर्छन्। बेहदको बाबासँग बेहदको वर्षा कसरी मिल्छ त्यो आएर बुझ्नुहोस्। यो पनि बुद्धिमानले नै बुझ्नेछ। राजाई लिनेवाला छ भने छिट्टै बुझ्दछ। यहाँ त बाबा भन्नुहुन्छ घरै बसेर कामकाज गर्दै केवल बाबालाई मात्र याद गर्यौ भने पाप मेटिन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, thanks बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, कहिले पनि एक अर्काको दिल किन गर्ने?
नदुखाउनु।
नदुखाउने। कहिले पनि एक अर्काको दिल दुखाउनु हुँदैन। कहिल्यै पनि एक अर्काको दिल दुखाउनु हुँदैन। सेवा गर्ने उल्लास राख्नु छ।
सेवा गर्ने उल्लास राख्नु छ। ज्ञान धन छ भने दान अवश्य गर्नु छ। ज्ञान धन छ भने दान अवश्य गर्नु छ। दान गर्दैन भने उसँग छैन भन्ठान्नुहुन्छ बाबाले। ज्ञान बुझेकै छैन यो बच्चाले, बुझेको भए अरूलाई बुझाउनु पर्यो, दान गर्नु पर्यो। कहिले पनि एक अर्काको दिल दुखाउनु हुँदैन। सेवा गर्ने उल्लास राख्नु छ। ज्ञान धन छ भने दान अवश्य गर्नु छ। दोस्रो पोइन्ट, नयाँ घरमा जानको लागि, नयाँ घरमा जानको लागि स्वयंलाई लायक बनाउनु छ। नयाँ घर कहाँ हो? सतयुग, स्वर्ग। स्वर्गमा जानको लागि आफूलाई लायक बनाउनु पर्यो। नयाँ घरमा जानको लागि स्वयंलाई लायक बनाउनु छ। आत्मालाई यादको बलद्वारा पावन बनाउनु छ। आत्मालाई यादको बलद्वारा पावन बनाउनु छ। नयाँ घरमा जानको लागि स्वयंलाई लायक बनाउनु छ। आत्मालाई यादको बलद्वारा पावन बनाउनु छ। वरदान, स्वस्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलंकारी भव। स्वस्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलंकारी भव। विस्तार। जो अलंकारी छन्, उनीहरू कहिल्यै देह अहंकारी बन्न सक्दैन। जो अहंकारी छन्, अलंकारी छन्, उनीहरू कहिल्यै देह अहंकारी बन्न सक्दैन। अलंकार भनेको हाम्रो अलंकार के के हुन्? बाबाले जुन शक्ति दिव्य गुणहरू दिनुभएको छ, यी सबै अलंकार हुन्। ज्ञान योग धारणा सेवा जसलाई विष्णुको हातमा प्रतीकको रूपमा देखाएको छ, शङ्ख चक्र गदा पदम, हैन? जसले यी आफ्नो चार सब्जेक्ट दिव्य गुणहरू धारण गरेको छ, बाबाबाट सर्वशक्तिहरू धारण गरेको छ, माना अलंकारी छन्, त उनीहरू कहिल्यै देह अहंकारी बन्न सक्दैनन्। निराकारी र अलंकारी रहनु, निराकारी र अलंकारी रहनु यही हो मन मना भव मध्याजी भव। निराकारी भनेको आत्मिक स्वरूप, अलंकारी भनेको दैवी स्वरूप, सम्पूर्ण स्वरूप, हैन? त बाबा भन्नुहुन्छ निराकारी र अलंकारी रहनु यही हो मनमना भव, मध्याजी भव। जब यस्तो स्वस्थितिमा सदा स्थित हुन्छौ, जब यस्तो स्वस्थितिमा सदा स्थित हुन्छौ, तब सर्व परिस्थितिहरूलाई सहजै पार गर्न सक्छौ।
जब यस्तो स्वस्थितिमा स्थित हुन्छौ तब सर्व परिस्थितिहरूलाई सहजै पार गर्न सक्छौ। यसबाट अनेकौं पुराना स्वभाव समाप्त हुन्छन्। यसबाट अनेकौं पुराना स्वभाव समाप्त हुन्छन्। स्वमा आत्माको भाव देखेमा, स्वमा आत्माको भाव देखेमा भाव स्वभावको कुरा समाप्त हुन्छ। भाव स्वभावको कुरा समाप्त हुन्छ र सामना गर्ने सर्वशक्ति स्वयंमा आउँछ। सामना गर्ने सर्वशक्ति स्वयंमा आउँछ। फेरि एकपटक सुनौ वरदान। स्वस्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलंकारी भव। विस्तार, जो अलंकारी छन् उनीहरू कहिल्यै देह अहंकारी बन्न सक्दैन। निराकारी र अलंकारी रहनु यही हो मन मना भव, मध्याजी भव। जब यस्तो स्वस्थितिमा सदा स्थित हुन्छौ तब सर्व परिस्थितिहरूलाई सहजै पार गर्न सक्छौ। यसबाट अनेकौं पुराना स्वभाव समाप्त हुन्छन्। स्वमा आत्माको भाव देखेमा भाव स्वभावको कुरा समाप्त हुन्छ र सामना गर्ने सर्वशक्ति स्वयंमा आउँछ। स्लोगन, संकल्पको एक कदम तिम्रो, संकल्पको एक कदम तिम्रो, सहयोगको हजार कदम बाबाको। संकल्पको एक कदम तिम्रो, सहयोगको हजार कदम कसको? बाबाको। सार मीठे बच्चे, दिलवाला बाबा आउनु भएको छ तिमी बच्चाहरूको दिल लिनको लागि, त्यसैले साफ दिल बन। प्रश्न, सत्ययुगी पद मुख्य कुन कुरामा आधारित छ? उत्तर, पवित्रतामा। मुख्य हो नै पवित्रता। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा ज्ञान अडिन सक्दैन। योग सिक्दा सिक्दै यदि पतित बन्यौ भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र रहन सक्दैन भने क्लासमा नआओस्, उसको परवाह गर्नु छैन। जसले जति पढ्छ, पवित्र बन्छ, त्यति धनवान बन्छ। ओम शान्ति, ओम शान्ति। आज मंसिर 21 गते मंगलबार हाम्रो यहाँ भोग छ विशेष। पछाडि बच्चाको आवाज सुन्नुभयो। हाम्रो कल्पना बहिनीको नाति, कल्पना बहिनी रामकृष्ण भाइजीको नाति, विज्ञान र सृष्टिको छोरा, नाम के अरे?
निर्वाण।
निर्वाण। निर्वाण, निर्वाणको अर्थ के हो?
कुरा।
निर्वाण भन्दा निर्वाण राखिदिए हुन्थ्यो कि
होइन, निर्वाण अर्थ छ।
अर्थ छ। हाम्रो निर्वाण बाबुको आज जन्मदिन र उहाँको हजुरबाको पनि जन्मदिन। ल, आजाद नातिको जन्मदिनको धेरै धेरै शुभकामना सँगसँगै एकै दिनमा परेको छ। यो संयोग पनि भनौँ, भाग्य पनि भनौँ, हैन। अब अचम्मको कुरा, अस्ति भर्खरै हजुरआमा नातिको मनाइयो, आज हजुरबा नातिको मनाउनेछ, हैन। त जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, आँटेका सोचेका कुराहरू पुरा हुन्। अब यो जीवनमा ज्ञान मार्गमा पनि अगाडि बढ्नु पर्यो भाइजी, हैन। अब बाहिर दुनियाँको उन्नति प्रगति धेरै भइसक्यो, अब त्यताबाट रिटायर भएर अब यस आध्यात्मिक मार्गमा अगाडि बढ्ने, किनकि अब समय धेरै कम छ। हामी सबै ब्राह्मण आत्माहरूको बाबाको यो ईश्वरीय परिवार बाबाको तर्फबाट यही धेरै धेरै शुभकामना छ। बाबासँग मिलन मनाउन अब मधुबन पनि जाँदै हुनुहुन्छ, हैन। त्यही भएर अब धेरै भाग्यशाली हुनुहुन्छ, हेर्नुहोस् है। अब रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई अब बाबाको यादले समाप्त गरेर एकदम सम्पूर्ण पवित्र हुँदै हुनुहुन्छ। अझै पनि भएका कमी कमजोरीलाई मेटाएर पवित्र बनेर बाबासँग मिलन बनाएर सबै शक्तिहरू आफूमा धारण गरेर बाबाले आज भन्नुभयो नि सतयुगमा जाने लायक बन्ने, यही शुभ भावना शुभकामना छ। बाबाको पनि यो शुभकामना हामी सबै आत्माहरूसँग छ। त जन्मदिनको अवसरमा पुनः धेरै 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 शुभभावना, शुभकामना र बधाईको साथमा अब बाबालाई हामी भोग लगाउँछौँ। भोगको साथसाथै केक कटिङ पनि हुन्छ र यसरी मनाए रमाइलो तरिकाले यो अब लौकिक जन्मदिनको साथसाथमा अलौकिक पनि भन्न पर्यो। बाबाको बच्चा बन्नुभएको पनि धेरै वर्ष भइसक्यो, अब उन्नति अझै हुँदै जाओस्, यही शुभभावना शुभकामना। ओम शान्ति।
दिव्य ज्योतिर्मय देह धारण कर बाबा के पास जा हो के मगन। प्रेम की डोर में मोती पिरो के, प्रेम की डोर में मोती पिरो के, कर ले सच्चा श्रृंगार। उड़ा।
सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते